अहिले चाहिँ हामी पुखुवा फ्याक्सिन्दा हाइड्रो प्रोजेक्ट हामी चाहिँ डुल्न जाँदैछौँ हरेलो पिकबाट।
हरियो डाँडा बजार।
हो र, लिएर आउनु पर्यो नि।
ल हेर्नुहोस् है,
सम्झीको फोन ल्याउनु बिर्सेर फेरि गेम खेलेर।
ए हो, एकछिन भयो नि फोनदेखिको ऊ टाढो हुनुपर्छ। तिमीहरू धेरै फोन नखेल।
हामी अहिले याफु डाँडा भन्ने ठाउँमा आइपुग्यो। यो गुरुङको घरहरू हो यिनीहरू। याफु डाँडाको क्याप्टेन बुढो भन्छ, क्याप्टेन बुढोको घर। अहिले उहाँ त हुनुहुन्न, इन्डियाको क्याप्टेन हो उहाँ त अहिले धरती छोडिसक्नु भएको छ। र पनि उहाँको घर स्टिल छ। ऊ पारिपट्टि देखेको कोक्तीमा के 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 गाउँहरू हो, त्यसो छ। पारिपट्टि देखेको चाहिँ माङतेवा भन्छ, यो माङतेवा डाँडा भनेको चाहिँ यही पऱ्यो। धन्यवाद। अहिले हामी सङ्खुवा सभाको इम्चुङ भन्ने ठाउँमा आइपुग्यो। हामी रमित हेर्दैछौँ। हामी हिँडेको चाहिँ पुखुवा हाइड्रो प्रोजेक्टमा। यो पारिपट्टि देखेको चाहिँ याफु पर्यो। सङ्खुवा सभाकै याफु भन्ने पर्छ यो पारिपट्टि। र अहिले हामी जाने भन्ने डेस्टिनेसन चाहिँ यो देखेको अरुण तेस्रो हाइड्रो प्रोजेक्ट पुखुवा भन्छ, यो ठाउँमा हामी जाने हो। यहाँ छ हाइड्रो प्रोजेक्ट चाहिँ यो हो, यहाँ पर्छ। हामी यता हो जाने चाहिँ, यो ठाउँमा हो हामी जाने चाहिँ।
कहाँ अरे यो चाहिँ कता अरे?
फोटो खिच्नेको धुइरो, यो चाहिँ फेमस यो सेल्फी डाँडा हो। यो दिदिङ इम्चुङको चाहिँ सेल्फी डाँडा भएको कारणले यहाँ सबै मान्छेहरू चाहिँ यहाँ फोटो खिचेर मात्र जान्छ है। यी बर पिपलको रुखहरू छ। ए यसो छ। ल
मेरो फाल्टै काम
अहिले होइन कहाँ पुगेछ भन्नु त?
3 लाख कति?
अस्ति त 3,40,000।
के
फेरि यो बढ्छ, यो सुन त 5 लाख सुन्नेवालामा छ।
के भयो?
घट्नु चाहिँ घट्दैन, तर यो बढ्छ कि घट्दैन।
पोहोर एकचोटि त निकै घटेको थियो है बाउ, पोहोर एकचोटि त निकै घटेको थियो।
काम गर्दा त के मान्छे बोरी के
रेणुका। एउटा बुढी नभएको एउटा बुढाले मात्रै त्यस्तो घर छामेर बसेको होइन।
कति सफा हेर्नु त।
हाम्रो कान्छा र अहिले दुई दिन बुहारी र
गाडी जाँदैछ। अरुण थर्ड हाइड्रो प्रोजेक्ट यो पुखुवा नेरीको हो। यो अरुण थर्ड कोशी नदी हो यो। कति वर्ष अगाडि आउँदा पनि यो पुल यस्तै थियो, अहिले पनि यस्तै रहेछ।
सङ्खुवासभाको अरुण तेस्रो हाइड्रो प्रोजेक्टको जुन हाइड्रो निकाल्ने भन्दा पारिपट्टि हो। अहिले हामी चाहिँ खाना खान हिँडेका छौँ। यो पारिपट्टि हो। यस्तो छ यो अफिसहरू। यहीँको जग्गा चाहिँ एकजना यो जग्गा ओनरले चाहिँ धनीले चाहिँ पैसा 4-5 करोड कति पायो ढलेको भन्ने सुनेको थियो कथा। यही जग्गाहरू चाहिँ बेच्दाखेरि त्यस्तो भएको हो।
पास बस्नु भएको थियो नि त।
ठुलो मान्छे चिप्लिन्छ है।
नानीलाई उयो बोटुकामा
मोटो कमालले दाल र भात।
यहाँ माथिको बजी।
त मलाई हो।
कपाल भालेको मासुसँग भात।
पुखुवा भन्ने ठाउँमा हामी आज चाहिँ खाना खान आइपुग्यो। आज 10 तारिक अप्रिलको 2026।